हुनु हुँदैन। सेवा लिने र दिने बिचौँदो व्यवहारी हुनु हुँदैन।
आमा नागरिकता दिनुहोस्, नागरिकता। ए तिमी आयो, अगाडि आऊ, अगाडि आऊ न, अगाडि।
कसलाई बोलायो बाबु?
तपाईँलाई होइन के दिदी, अगाडि आऊ न।
ल कसलाई हामी लाइनमा लाग्यौँ, पछाडिको मान्छेलाई अगाडि अगाडि आऊ त। के भयो नि? काल झिसमिसे हुँदादेखि लाइन लागेको, रात पर्न आँटिसकेछ। कहिले दिन्छ है, कहिले दिन्छ, दिने फाइदा होइन भने बुढी मान्छे जान्छु। कहिलेबाट लाइनमा लाग्यो?
तपाईँहरू कति धेरै हल्ला गरेको, पालै शान्ति लाइनमा बस्नुहोस्, सबैजनाले पाउनुहुन्छ।
ए बाबु, ए के खुसखुस खुसखुस गरे हो?
ए बा, कति वर्ष भयो स्कुल बिदा छ कि लागेको छ भनेर सोधेको नि बा पनि।
तेरो साला मलाई म बुझ्दैछु, नियत ठिक छैन तिम्रो। किन त्यहाँ गरेर दिएको भन न?
ए बा, तपाईँ चाहिने नचाहिने कुरा नगर्नुहोस् है। मैले दिएँ त, ल मन पराए दिएँ। तपाईँ
बहाना चल्दैन। 18 वर्षभन्दा मुनिका बालबालिकाहरूसँग यौन गतिविधि कानुनतः निषेधित छ। बालबालिकाको स्वीकृतिलाई सहमति मानिँदैन। उमेर बारेको गलत बुझाइ प्रतिरक्षाको आधार हुन सक्दैन।
राहत लिने र दिन्याको बिच मायाको साइनो हुनु हुँदैन। राहत लिने र दिन्याको बिच मायाको साइनो हुनु हुँदैन। हो पैसा वा जागिर लिने र दिने बिच यो व्यवहार हुनु हुँदैन। हो पैसा वा जागिर लिने र दिने बिच यो व्यवहार हुनु हुँदैन।
कति राम्रो फुल रहेछ यो फुल, तिमीले कहाँबाट ल्याएकी हौ?
टोट्या पत्लाबाट।
ए तिमीले यो फुल टोट्या पत्लाबाट ल्याएकी हौ? अनि तिमी अहिलेसम्म काठमाडौँ गएकी छौ कि नै?
नाइ।
तिमी अहिलेसम्म पनि काठमाडौँ गएकी छैनौ? काठमाडौँमा ठुला ठुला घर छन्, ठुला ठुला बाटो, अनि त्यो ठुलो बाटोमा सरर ठुला ठुला गाडी गुड्छन्, बुझ्यौ?
अब मेरो घरबाट त मम्मी ड्याडीले जानै दिनुहुन्न, म कसरी जानु त्यति ठुलो ठुलो घर?
तिमी जान्छु मात्रै भन न, तिम्रो मम्मी, मामा, माइजू, अङ्कल सबैजनालाई म भनिदिइहाल्छु।
तपाईँले मलाई लानुहुन्न?
तिमी जान्छु मात्रै भन, तिमीलाई सरर उडाएर लिएर जान्छु।
म जान्छु।
यौन सम्बन्धका लागि दिइने प्रलोभन, अन्य अपमानजनक वा शोषणजन्य गतिविधि निषेधित छ। सबै खाले लेनदेनजन्य यौन सम्बन्ध निषेधित छ।
तिमी पीडामा छौ भन्या तिमी कन सहयोग गर्दछन् भन्या। राहत र माला ताला दिकन पैसा वा जागिर पनि दिकन। हो तिमी हात्ती यौन व्यवहार गर्नलाई पाउँदैन। हो तिमी हात्ती यौन व्यवहार गर्नलाई पाउँदैन। यही खाना व्यवहारलाई यौन हिंसा भनिन्छ है। यही खाना व्यवहारलाई यौन हिंसा भनिन्छ है।
ए भाइ, के रे यो?
तिम्रोमा यहाँ टेप लगाएको रहेछ क्या, झिक्दिएको।
म आफै झिक्न सक्दैन र?
अनि किन फोहोरमा हात हाल्छौ भनेर नि सहयोग गरिदिएको।
तमी छोरा मलाई पटनी।
छोएर यति साह्रो टेब्लिनले कहाँ छोएँ मैले?
नहराई नहरा, हराउनु चाहिन
हेल्प गरेको क्या बहिनी, हेल्प। दाइको विश्वास लाग्दैन? दाइ हो नि तिम्रो।
कस्तो राम्रो नङ पालिस लागिरहेछौ तिमीले त।
राम्रो त छ त दाइ, पर बसेर भन्न पनि सक्नुहुन्छ, घरि के बानामा छुनुहुन्छ, घरि के बाना छुनुहुन्छ, बहिनी भन्नुहुन्छ, के के गरेर छुनुहुन्छ।
मैले तिमीलाई त्यस्तो नराम्रो केही भनेको छु? ल भन त। ए बहिनी, तिमीले कस्तो राम्रो नङ पालिस लागेको रहेछौ मात्रै पो भनेको त नि।
अब राम्रो लागे पनि नराम्रो लागे पनि पर बसेर भन्न पनि सक्दैन भाइ, नजिक आएर छुनै पर्छ।
ए बहिनी, ल यिनलाई भन त, त्यस्तो नराम्रो मैले केही गरेको छु? यिनलाई मैले नराम्रो नजरले हेरेकै छैन। ए बहिनी, तिमीले नङ पालिस राम्रो लाग्छौ भन्न पनि रिसाउँछिन्, ल भन त।
उहाँलाई मन परेको छैन भने किन छुनु त?
ए बहिनी, मरिजाउँ, मैले त्यस्तो नराम्रो नियतले छोएकै होइन क्या, राम्रो नङ पालिस लागिरहेछौ।
सेवाग्राही वा लाभग्राहीसँग यौन सम्बन्ध राख्न वर्जित छ। यस्ता कार्यले सहयोगी संस्था र सहायता कर्मीप्रतिको विश्वसनीयता र निष्ठा धुमिल बनाउँछ।
गलत छुयाको यौन दुर्व्यवहार हो, गलत छुयाको, गलत हेर्याको यौन दुर्व्यवहार हो, गलत हेर्याको, गलत जिस्क्याई यौन दुर्व्यवहार हो, गलत जिस्क्याई। हिंसा नसैकन दुर्व्यवहार विरुद्ध बोलौँ, हिंसा नसैकन, हिंसा नसैकन दुर्व्यवहार विरुद्ध बोलौँ, हिंसा नसैकन, हिंसा नसैकन।
यो ड्रेस कस्तो राम्रो छ है?
हो के, कति राम्रो फोटो आएको है।
कहाँबाट किनेको?
अस्ति खलाङ्गा छाजरकोट।
मलाई एक दिन लाउनु दिन्छस्?
कति राम्रो आयो है।
कतिमा किनेको?
1500।
कस्तो सस्तोमा किनेछ है?
आज मैले केटीलाई
ला, कस्तो नराम्रो भिडियो पठाएको।
यही किन यस्ता गर्ने, किन साथी बनाइ?
को हो यो मान्छे?
नचिने मान्छे कतिचोटि भने मैले साथी नगराइ नगराइ भनिकन। यो त त्यही हाम्रै गाउँको हो कि, यसलाई मैले अस्ति ब्लक गरेको थिएँ, मलाई यस्तो म्यासेज यस्तो फोटोहरू नपठाउनु है भनेर फेरि हेर्न अर्को आइडी बनाएर पठाएँ।
अनि नचिनेको मान्छेलाई किन साथी बनाउनु त?
अनि ब्लक गरेर म्यासेज आउँछ नयाँ आइडी
त्यही त। यही हेर्दा, पहिला पनि कुरा गरेको छैन। अनि यति धेरै कुरा गरुन्जेलसम्म त के हेरेर बसिराखेको छ?
हो त, मैले कतिचोटि भने मलाई यस्तो म्यासेज यस्तो फोटो नपठा, म फेरि मम्मी बुवालाई भनिदिन्छु भनेको भन्ने भन्ने।
यता आइज त,
ए रोक न, रोक रोक।
हेरे, अघिको फोटो फेरि म यो केटीलाई पठाइदिन्छु।
फेरि डर लाग्दैन?
ल जा, गयो।
अर्को पनि पठायो है। म त केही जान्दिनँ हो यस्तो कुरा त। अब म त
छि छि, यही सुसी हेर्न, आँखैले हेर्न नसक्ने पठाएको।
अर्को के होइन, तर घरमा तेरो ड्याडी मम्मीले थाहा पाउनु भयो भने नि तँलाई जुत्तो छोड्नु।
हो भने हेर्नु, आँखाले हेर्न नसक्ने म्यासेज र फोटो भिडियो पठाएको। यही यस्ता गर्ने साथी के बनाउँछ, ब्लक गरेर म्यासेज पनि दिएन।
तँ यति जान्ने बुझ्ने भएर यस्तो कुरा गर्न लाज लाग्दैन तँलाई? हँ?
ओइ
स्क्रिनसट गरेर राख, भोलि गएर उजुरी गर्नुपर्छ।
ओइ, त्यो रिसाइ यार, रिसाइ त्यो।
उजुरी गरौँ। यदि कोही कसैमाथि यौन शोषण अथवा यौन दुर्व्यवहार भएको थाहा पाउनुभयो अथवा भएको छ भने सो विरुद्धमा उजुरी दिनु तपाईँ हाम्रो सबैको कर्तव्य हो।
खाँडै पार्टीको अहिलेसम्म मलाई यहाँ।
यो गाउँका मानिसहरू धेरै हिंसामा छन्, धेरै पीडामा छन्, तर कोही पनि बोल्दैन, एकजना पनि आएर उजुरी गर्दैन।
त्यही त, ए उजुरी गरौँ है भनेर हामीलाई यहाँ झुन्डाएर राखेको, हामी त रित्तो।
उजुरी गरौँ, उजुरी गरौँ, उजुरी गरौँ, उजुरी गरौँ।
एकजना बदमास
त्यो फटा
हो, त्यो हेर आज पर्यो।
पर्ने पर्ने थियो, पर्यो।
तुमो जुरी गोप्या रहन्या छ, गोप्या रहन्या छ, पीडितको जाहेरी गोप्या रहन्या छ, गोप्या रहन्या छ। यौन हिंसा दुर्व्यवहार अपराध हो, अपराध हो। यौन हिंसा दुर्व्यवहार अपराध हो, अपराध हो। उजुरी गरौँ, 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 उजुरी गरौँ।
कुनै पनि बालबालिकाहरूमाथि यौन हिंसा, यौन दुर्व्यवहार भएको छ भने बाल हेल्पलाइनमा उजुरी गर्नुहोस्। उजुरीका लागि नम्बर रहेको छ 10 9 8, 10 9 8, 10 9 8।
10 9 8, 10 9 8,
10 9
उजुरी गरौँ, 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 उजुरी गरौँ।
महिला हिंसाबारे उजुरी गर्न परेमा महिला आयोगमा उजुरी गर्नुहोस्। उजुरीका लागि सम्पर्क नम्बर 1145, 1145, 1145,
11 45, 11 45,
11 45।
उजुरी गरौँ, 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 उजुरी गरौँ।
अथवा नेपाल प्रहरी 100 100, 100, 100।
1 0 0, 1 0 0,
1 0 0।
उजुरी गरौँ, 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 उजुरी गरौँ।
संयुक्त राष्ट्रसङ्घ नेपालको टोल फ्री नम्बर 01 729 00 98मा उजुरी गर्न सक्नुहुनेछ।
त्यसै राम्रो लागेन।
01 4 2 9 0 0 9 8, 01 4 2 9 0 0 9 8, 01 4 2 9 0 0 9 8।
0 1 4 2 9 0 0 9 8, 0 1 4 2 9 0 0 9 8।
यी कुनै पनि नम्बरहरूमा तपाईँहरूले उजुरी गरेको खण्डमा पैसा लाग्ने छैन।
भोग्यामा देख्यामा थाहा पायामा उजुरी गरौँ, उजुरी गरौँ, उजुरी गरौँ, उजुरी गरौँ, उजुरी गरौँ। भोग्यामा देख्यामा थाहा पायामा उजुरी गरौँ, उजुरी गरौँ, उजुरी गरौँ, उजुरी गरौँ, उजुरी गरौँ।
हजुरहरूमाथि यस्तो दुर्व्यवहार भइराखेको छ भने यो नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ है। पैसा चाहिँ लाग्दैन, फ्री हो।
फोन गरेर किन लाग्यो?
भोगेको छ, देखेको छ, कोहीमाथि हिंसा भएको थाहा पाएको छ वा आफैमाथि हिंसा भएको छ भने उजुरी गर्नु। उजुरी गरिएको नाम गोप्य रहनेछ, उजुरी गरेको पैसा लाग्ने छैन।
सकियो अब, सकियो होला, जाउँ।